गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आफ्टर लङ टाइम गाइज होइन, आज चाहिँ अलि सुपर नै फास्ट उठेको छु म होइन। लगभग 5:30 बजे नै उठेको थिएँ। कति हिजो 2 2:30 बजे सुतेर पनि 5:30 बजे नै उठेको थिएँ। म फ्रेस नै छु, एकदम फुल फ्रेस छु होइन। अनि अहिले यता सबजना पनि उठिसकेका छन्। अनि हामी चाहिँ कफी खान जाने सोच्दैछौँ। दिपा चाहिँ सुतिरहेछ। दिपा चाहिँ अहिले डेन्जरै पारामा सुतिरहेको छ। अनि यता चाहिँ अब सबैजना उठेर अब कफी खान जाने भने जोसमा आइसकेको छन्। हाम्रो चाकु महाराज भाइ, चाकु महाराजले कफी खान नि मिल्दैन, त्यही भएर अब नजाने भनेर सुते जस्तो छ। अहिले ताल पऱ्यो, अहिले त सबैजना उठिसके पछाडि म पनि जाने भन्ने होला नि छ अहिले।
दादा दादा म पनि जान्छु भन्दै पछि पछि।
गाइस हेर्नु है, ड्याडी यति चाँडो गएर होइन प्लानिङ पुगेर आउनुहुन्छ कि यहाँदेखि हाम्रो प्लानिङ धेरै टाढा छ कि होइन, साइकलमा जानुहुन्छ, सुपर फास्ट गएर मच्काउँदै जानुहुन्छ जस्तो छ।
यताबाट जाँदाखेरि ओह्रालो पनि 10 मिनटमा पुगिन्छ क्या साइकलमा।
ए अनि यहाँ यी ड्याडीले चाहिँ अहिले यो मुन्टा खेलाउँदै हुनुहुन्छ। हामी कफीको लागि निस्किसकेको छौँ गाइज होइन, कफी खानलाई। अब साथीभाइ भएको बेला होइन, अब भाइहरू त पहिल्यैदेखि यहीँ हो, साथी मात्रै भनौँ न। अनि के अरे आएको बेला अब यसो अब घरमा अब यत्तिकै अहिले बसिराख्नु पर्दैन होइन, त्यही भएर यसो हामी कफी खान निस्किँदैछौँ अरबिका।
अनि एउटा भाइ पनि त धेरै पछि आएको छ त।
अब तिमी धेरै पछि त आएको छौ, तर अब तिमी अलि लोकल त लोकल नै हो। रेगा चाहिँ छैन गाइज होइन। हिजो कति बजी सुत्यो अरे लेनिस? रेगा र लेनिस चाहिँ
3 बजे सुतेको यार हामी त गफ गर्दै।
3 बजे? सबभन्दा चाँडो चाहिँ हाम्रो विष्णु भाइ सुतेको थियो। अनि विष्णु भाइ सुतेको 15-20 मिनट पछाडि चाहिँ अम्मु सुत्यो। अनि म चाहिँ त्यस पछाडि चाँडो त्यस पछाडि म सुत्यो होला। अनि रेगा र लेनिस चाहिँ ढिला सुत्यो अरे। त्यही भएर अनि रेगालाई चाहिँ अलिकति, रेगा फेरि कफी पनि खान मिल्दैन नि त उसलाई, त्यही भएर पनि सायद ऊ ननिस्केको होला। हुन त निस्किने बानी त हो कि, तर त्यो अलिक गाडी साडीमा पनि त्यो चाक साक दुख्छ नि त, त्यही भएर पनि सायद ननिस्क्यो होला कि। ठिकै छ, अब हामी चाहिँ 4 भाइ निस्केको छौँ गाइज होइन, टक्क कफी सफी खान।
जेएमसी कस्तो हुन्छ दाइ?
जेएमसी?
जेएमसीको गीत सुनेको छैनौ बे तिमीले?
अब गाडी बे जेएमसी गाडी बे।
ए जेएमसी, जेएमसी भन्छ नि मैले, जेएमसी त्यो ट्याक्सीवाला हो।
मैले त बुझिसकेको थिएँ कालेले भने। अब त्यो ब्लू कलरको क्या दाइ?
अँ ए जेएमसी भने, जेएमसी भने तिमीले?
कस्तो हुन्छ?
ए ओके, अर्को पनि छ कि त्यो।
के ब्लू कलर।
गाइज हाम्रो चाहिँ कफी आइसकेको छ ल, सिप सिप रेगाले भन्छ ल। खै त तिमीले लिएको विष्णु, ल्याउ न सिप। अँ लिइसक्यो त, तिमी मात्र छिटो त्यहाँ भुइँमा राख्ने होइन नि। हो ल गाइज, म पनि ब्याकग्राउन्डमा लिन्छु। अब हामी चाहिँ कफी खाएर अब फर्किँदैछौँ। आमा छोरीले हेर्नु न, यति राम्रो थियो नि गाइज यो होइन। ज्ञानी खासमा बुनज्ञान छ गाइज होइन, तर यो राम्रै भएर होइन यसको बेसी माया लाग्ने कि। फेरि ज्ञानी चाहिँ यो छ है, यो अलि यो कस्तो, यो अलि स्मार्ट छ, अलि अलि लाटो छ कि बुनज्ञान चाहिँ।
अब त्यो पुगिसक्यो नि त्यहाँनिर।
हँ
त्यो इन्सिडेन्ट हुने।
मिली यहाँ हेर्नु के गाइज, दिदी बहिनीको सम्बन्ध भनेको यस्तो हुनुपर्छ।
पोतना।
अझ त्यो दिदी बस्दा बस्दै दिदी पनि, दिदीको र तिम्रो अनुहार पनि मिल्न लागिसक्यो क्या। आज झन् लुगा पनि माथि सेतो सेतो भएको छ झन्। मोज छ है माया जिन्दगी। गाइज दिपाले होइन जुन दिन फ्री हुन्छ, जुन दिन मन लाग्छ यस्तो बबल बबल बनाउँछ नि। अब यहाँ अन्डाको कुनै के बनाउन लागेको छ यार, म उता निस्केँ यार। आज बिहान पनि यस्तो मजा आएको होइन, खाना पाक्दैछ नि दिपा र दिदीले यहाँ आइटम आइटम थरी थरी बनाउँदै हुनुहुन्छ। अनि अब लेनिस, ए लेनिस भन्छु के अरे, अम्मु उता डेलिभरीमा गएको छ, अम्मु आउँछ। अनि यहाँ हेर्नु न, दिपालाई टाइम हुनु पर्यो होइन, जोस जाँगर त फेरि कुटकुटमा छ नि त फेरि, होइन त दिदी? ए हेर्नु न कस्तो दामी यार,
बनाएर खुवाउनु त मेरो पालामा। नुन चाहिँ चाख त म एकचोटि।
ठिक छ होला हौ माया। पहिला दिपा त अन्त भ्लगमा कति उ गर्थे यिनीहरूले गाइज होइन, तर अब के भन्नु, समयअनुसार सबै कुरा अब बदलिँदै जान्छ हेर्नु पऱ्यो।
पिरो पिरो छैन, म पिरो खान्छु है।
पर्फेक्ट। हाम्रो त हिजोबाट दसैँ सुरु भइसकेको छ गाइज हेर्नु, दसैँ ए डे टू यो दसैँको अब आजैदेखि मनाउनु, हिजोदेखि मनाउनु सुरु भइसकेको छ हाम्रो त। अनि अहिले चाहिँ अम्मु मिसिङ छ, अम्मु डेलिभरीमा गएको छ। अम्मुले चाहिँ खास बिहानै उठेर चाहिँ गएको भए चाहिँ सकिन्थ्यो गाइज होइन, 1 बजीसम्म म सकेर आउँछु भनेर भन्यो। अहिले कल गर्दा 2 बज्छ भनेर भन्यो, दाइ तपाईँहरू खानु भनेर भन्यो। सो अहिले चाहिँ अम्मु मिसिङ छ, अम्मु एकछिनमा आइपुग्छ गाइज, टक्क लगाएर
गाइस, पिरो होला है।
आज नै खाना थपाउँछु।
एकछिन करी त अमिलो छ जस्तो लाग्यो।
अम्मु पनि आइसकेको छ गाइज। खास अम्मुले बिहानै जानुपर्ने गाइज, उसलाई पनि ऊ भएन, अनि 1 बजीसम्म आइपुग्छु भनेर भन्यो। त्यही अनुसारले हामीलाई खाना पकाउनु टाइम लाग्थ्यो नि त, अनि अलिकति ढिलै भयो। सो अब चाहिँ दिदीले खाना पस्किराख्नु भएको छ, अम्मु हात धुँदैछ वासरुममा। अनि गाइज खाना खाइसके पछाडि चाहिँ हामी चाहिँ निस्किन्छौँ नगरकोट घुम्नलाई गाइज होइन। पानी पर्ला जस्तो भएर चाहिँ हेरौँ के हुन्छ, हेरौँ के हुन्छ। अलराइट गाइज, सो हामी चाहिँ रुमबाट निस्किसकेको छौँ चट्ट लाएर। अनि गाडीमा चाहिँ म, रेगा, यता यी दिदी हुनुहुन्छ, दिपा छ होइन। अनि त्यस पछाडि यता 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 केटा हो, अनि ऊ अगाडि लेनिस र विष्णु होइन एमटीमा, अनि भिभोमा अम्मु र प्रजल, अनि ड्याडी मम्मी र सिद्धार्थ पनि आउने हुनुहुन्थ्यो। तर के भयो भन्दाखेरि बाइक चलाउने थियो नि त, अनि ड्याडीले चलाउन अलिक कता कता अर्कै लाग्यो भन्नुभयो। अनि ड्याडी चाहिँ आउनु भएन। अनि सिद्धार्थ पनि कस्तो भन्दाखेरि सिद्धार्थ आज भोलि इनड्राइभ गर्छ नि त, अनि सुत्ने टाइम भएछ क्या उसको। अनि त्यही भएर उसलाई अब निन्द्रा अलिकति खतरा सुत्छ अरे माया हो सिद्धार्थ प्रजलले भनेको, एकचोटि सुत्यो भने उठ्दै उठ्दैन अरे, एकैछिन पायो कि सुत्दिने अरे के, त्यस्तो अरे।
ए हो र?
अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ अब मेन स्पेसल भनेको चाहिँ अब हाम्रो लेनी साथी छ, अनि त्यस पछाडि हाम्रो दिदी हुनुहुन्छ होइन। बाँकी त हामी गएकै हो हेर्नु गाइज होइन। आज दिदी र ए होइन होइन प्रजल पनि छ रेगा।
प्रचल
अँ हो, आज जे होस् अब आज दर पेलाउँछु म उनीहरूलाई सुकुटी आज।
भोलिपल्ट मेरो जस्तो।
अनि लेनिस पनि त नयाँ आउने।
त्यही त, अनि भन्दै त लेनिस भनेर भन्दैछु त।
तिनजना हुनुहुन्छ भन्दै हुनुहुन्छ।
मेरो यो ओठमा घाउ आयो कि अहिले त आँ गर्दा पनि चिरिक चिरिक गर्छ भने।
सो गाइज त्यही हो ल, अहिले चाहिँ हामी टक्क लगाएर जाँदैछौँ।
त्यो उयो लाउनु पर्ने कि त्यो दबाई लाएर मर्दैन।
ए तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सररररर दिदी कस्तो लागिरहेको छ त?
हजुर। ए आज त शनिबार त एकदम बबाल पागल।
पागल। आमामामा के रेगा भाइको है, दिदीले पनि पागल गरिदिनुहुन्छ त हौ होइन।
केलाई हौ दिदीलाई? हैट दिदीले त।
है।
That's it right there, Trudy.
Yeah, what about the sticks? Flex. All the money stick. Flex. If I'm riding with my stick, you know I ain't got no problem. I'm a little kid, but I'm still stepping with some blood bottoms. I was only stepping halfway, now it's back to full throttle. When it's rainy days, I end up sipping on the full bottle. I said what I said, 'cause I keep my word. And I don't care about no politics, fuck what you heard.
दिदी, धेरै पछाडि हामीले यसरी बाहिर लग्दैछौँ, अनि त्यही माथि नगरकोट हामी गइराख्ने ठाउँ एकदम हामी लाइक हुन्छ नि एकदम कुरा गरिरहेको हुन्छौँ नि त। आज जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ भनिदिनुहोस् अब।
ए तपाईँहरू जानु भएको देख्दाखेरि रमाइलो लागिरहेको थियो, झन् आज आफू जानु पाउँदा झन् एकदम रमाइलो।
हो, कस्तो लागिरहेछ अहिले बाटो? अब अझै राम्रो चाहिँ आउँछ र अहिलेसम्म?
बाटो राम्रो छ, सुरुर हाल ए मजाले सरर।
अनि भाइ बहिनीको गाडीमा बसेर झन् सर जान पाउँदा कस्तो लागिरहेको छ दिदी?
ए एकदम पुरै कहाँ पो उडिरहेको।
दिदी
'Cause at the end I got myself right back to the curb. I took my time and found a way, 'cause I did it first. I'm surrounded by these demons, think I need some help. They asking for a hand up from me to dish it myself. She used to diss me on the gram, hope she doing well. Now when she hears about me, it's my name that's ringing bells. I really did this shit, I took my time, and I ain't never gonna let nobody come take what's mine. And they can reach my phone number if they wanna sign. I'm tryna be the biggest artist by like 29. People that hating, but for no reason. Right to the block, it's back to squeezing. I never knew that you was leaving. If you're riding, give me a reason. If I'm riding with my stick, you know I ain't got no problem. I'm a little kid, but I'm still stepping with some blood bottoms. I was only stepping halfway, now it's back to full throttle. When it's rainy days, I end up sipping on the full bottle.
Guys, आज त रानी झुला हेर्नु न कस्तो प्याक छ कि लिटरली शनिबार भएर होला।
शनिबार हो नि त।
If I'm riding with my stick, you know I ain't got no problem. I'm a little kid, but I'm still stepping with some blood bottoms. I was only stepping halfway, now it's back to full throttle. When it's rainy days, I end up sipping on the full bottle. I said what I said, 'cause I keep my word. And I don't care about no politics, fuck what you heard. 'Cause at the end, I got myself right back to the curb. I took my time and found a way, 'cause I did it first.
Prajal भाइ त हेर न माया ह्यान्सी भइरहेको छ तलदेखि माथिसम्म। बाबा के साह्रो हो आज।
कपाल पनि त्यहाँ हेर न।
अँ के आज राज के हो प्रजल भाइ आज?
राज त केही छैन दाइ।
साह्रो बुहारी चाहियो है, राम्रो बुहारी चाहियो नि मेरो राम्रो भाइलाई फेरि।
बुहारी भेटेन भने जस्तो मैले त बनाएन अहिले त।
ल ल, को भ्लगमा को हेर्दै हुनुहुन्छ यस्तो राम्रो भाइ होइन, मन पनि राम्रो छ, मेसेज गर्नुहोस् ल मेरो भाइलाई।
प्रजल के हो आज
हजुर।
राम्रो मन भएको केटीले
यो मान्छे? प्रज्वल के हो आज यस्तो रात चाहिँ?
रात केही छैन
नर्मल नै हो। ल ठिक छ, त्यसो भए।
बिरामी छ जस्तो छ त केटा।
रुगा लागेको छ।
क्यामेरा त्यस्तै थडाएर बोल्न लगाएर
रेगालाई पठाइदियो। लेनिस नगरको आशिष नै यता त आएको थिएन छैन।
आएको थिएन यार यहाँ त।
कस्तो लाग्यो?
तर यहाँ खाली हुँदा रमाइलो हुन्थ्यो कि त्यस्तो बेला परेछ।
अनि होइन, अनि बेलुका भए पनि उनी हुन्छ त माया।
बिहान स्विमिङ खेल्न ल्याउनु क्या त्यहाँ तल।
अँ स्विमिङ खेल्न
बिग्रे हुन्छ पानी त्यहाँ। राम्रो छ हौ तर
दिदीलाई चाहिँ कस्तो लाग्यो त?
यो घटायो क्या अहिले, के साह्रो घटेको।
होइन राम्रै त हो त। कस्तो छ कस्तो लाग्यो दिदी है?
रमाइलो।
ल के छ, हामी डेस्टिनेसनमा पुग्यो। म त अब हामी त लोकल पो त हो त नि, आइराख्ने होइन। अब एकछिन हामी दिदीलाई अनि लेनिसलाई, तिमी त्यो पुल गएको छौ? तिमी त रनिङ गर्दै आउँछ।
I done been through a lot through the struggle I built myself. Now a nigga like the man
आज त यस्तो प्याक छ होइन, कुरै छोडिदिनु होइन। हेर्नु त हामी यहाँ त्यो यो भिडभाडमा होइन, झन् भिडभाड बनाउने हाम्रो टोली नै कति धेरै छ हेर ल यहाँ अब। अनि त्यहाँ हेर्नु त मा कसम पुल जाम न जाम, यहाँसम्म आएपछि पुलमा नगएपछि त मजै आएन नि यार।
पुलै भाँचेला के,
म त कति हिँड्नु जस्तो लाग्छ यो।
हुन्न त्यस्तो
पुलै भाँचेला कि।
बा मैले। ल गाइज हामी चाहिँ टक्क पुलमा आइसकेको छौँ। यस्तो धेरै भिड छ। ए गाइज गुइजहरू हिँड न हिँड
मलाई आज कस्तो डर लाग्यो यार दाइ।
हो, हिँड हिँड
अँ बे कस्तो अलि डर लाग्यो वाला टाइप।
त्यो धेरै मान्छे देखेर डरै लाग्यो नि। होइन त।
माया मोबाइल झरलाई बिस्तारै जाऊ न, जाऊ जाऊ। आज फेरि यति प्याक छ नि गाइज, कुरै छोडिदिनु। आज धेरै प्याक भएर हल्लिरहेको छ कि गाइज होइन, तेरो म फोन गोजीमा राख्छु।
of the year, but it's crazy. I can throw a stack of dubs in the club next day to a show and it'll all reappear. I remember I ain't hot shit. Now I can go and spend a few racks on my ears, and if you want smoke, then it's up there. Ain't no nigga alive in this world I fear.
Behind the scene.
Guys हाम्रो दिदी नाच खेल्ने कि त आमामा
जोसै बवाल छ हौ।
गीत पनि उही हानिदिनु भएको छ यार, पट लाएर हो नि त फेरि। अहिले चाहिँ हामी यहाँ चटपटे खान लागेको छौँ गाइज होइन। चटपटे आइसकेको छ। कस्तो लाग्यो दिदी चटपटे? लेनिसलाई कस्तो लाग्यो?
कस्तो लाग्यो गाइजहरू?
त्यही भएर मैले अलिकति झाँटिदिइहालेको हो कि।
हँ प्रज्वल?
मिठो छ भाइ,
हँ
चिया पनि भन्न बे दादा सँगसँगै यहाँ मुख अलि
मिठो छ।
लास्टमा खाउँला कि चिया मिठो छ? ल अरू त सोधिरहेको मान्छे हो, के सोध्नु अरूलाई त। अहिले चाहिँ एक प्लेट यहाँ पानीपुरी पनि मगाइदिएछु, यहाँ सबैलाई यहाँको कुरा चखाउँदैछु नि त, त्यही भएर। दिदी निकाल्नु,
कति वान पिसको कतिवटा पार्ट छ सबै हेरेछ अरे होइन?
कति 22 सिजन छ कि कति छ हो, हेर्दा हेर्दा पागल भइहाल्छ।
22 सिजनमा अनि एउटा सिजनमा कतिवटा एपिसोड?
चाख्नु त दिदी।
एउटा सिजनमा 30-35 होला,
एउटा एपिसोड कति मिनटको हुन्छ?
25।
लेनिस ट्राई,
लामो छ कि मैले त हेरेको छैन कि अझैसम्म।
मैले सकेको छैन।
उसले त सब हेरेको भन्दै थियो, मै सकेन।
म हालिदिन्छु के।
विकास गर।
दाइ हल्लाउनु न पहिला।
दाजु
ए
दबालो
होइन न
कति अमिलो छैन लेनिस?
म त खान्छु।
लेनिस अमिलो छैन?
पानी हाल्नु।
ल्याउन म हाल्छु।
रप्पै भिज्यो
अलि अगाडि गरौँ अम्मु।
कसम एउटा खाने पनि भयो अब।
गप्प खाने।
यो अमिलोले यस्तै बनाउँछ हौ साथी। अँ के कस्तो बास्ना पनि आएको हेर न।
प्रज्वल हान।
सिनेमेटिक भिडियो बनाउनु अझै
कस्तो रहेछ हौ केटाहरू, मिठो त्यस्तो साह्रो छैन।
छैन।
विष्णु भाइ
बोला अमिलो लाग्यो है।
ख्यासै बनाइदियो। अहिले चाहिँ काँक्रा नि मगाइदिएको छौँ हामीले। अनि यहाँ काँक्रा चाहिँ मैले चाहिँ आज सबै टेस्ट गराउने भनिरहेको छु नि त।
अँ यसले त किन
गाइज सुकुटी आइसकेको छ टक्क लाएर। कस्तो छ लेनिस?
दामी
दामी छ होइन? प्रज्वल कस्तो छ? मिठो छ होइन?
अम्मु कस्तो छ?
मैले त खाइरहेको हो यार।
बाबा
ए दिदीलाई सोधेको थिएँ, दिदी खानुभयो? खानु नि, के हेर्दै बसिराख्नु छ यार दिदी तपाईँ यार।
यहाँ नानीले लामखुट्टेले टोक्यो के।
खाउँ जस्तै भएको छैन क्या मलाई फेरि यार।
चिया बनाउन भनिदिइहाल्नु न।
पखन अझै चाउचाउ बाँकी छ।
डुम्म भएर
भन्दै
दिदी चाउचाउ दुइटा गरिदिनु न दाइ।
अघि भन्नु न अब त यार।
दाइ अब चाउचाउ नि बनाउँदिनुहुन्छ होइन? अँ हुन्छ हजुर, अँ सुरु गरिदिनु। कस्तो लाग्यो दिदी सुकुटी? मिठो छ होइन?
गाइज ल हाम्रो चाउचाउ पनि आइसकेको छ। लेनिस चाउचाउ पनि ट्राई गर्न नै गर्न, ट्राई गर्न कस्तो हुन्छ? अँ ट्राई चाहिँ गर्न। मैले चखाउनै यही ल्याएको हो, अनि गरेनस् भने त यहाँ मुटु छ्या छ्या पो हुन्छ त।
ए दाइले अब कसरी दाइले त्यो भ्लगमा भन्नुभएको बेला
हजुर दिदी चाउचाउ ट्राई गर्नु न। प्रज्वलले गर्यो, कस्तो छ?
तातो छ दाइ।
मिठो छ कि नै है?
देखिसक्यो दाइ हो।
दिने हो खाने मान्छे
गाइज हाम्रो चाहिँ फाइनल आइसकेको छ। ल cheers. Sip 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 sip. हो गुड।
कस्तो तितो लाग्यो हो।
यो कुन पिङ्क कलर हो अम्मु?
यो खाएर हो क्या
ल्या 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 बिस्कुट ल्या बिस्कुट।
पिङ त छ त अनि।
हो सबै सबै दिन दिदी। ल गाइज अब खाजा खाएर हामी चाहिँ फर्किन लागेको होइन, माथि अब घर गएर भेटौँ ल। ल दिदी दाई बाई बाई, गुड नाइट। ल हस् दिदी, ल ल ल। ल गाइज हामी चाहिँ अब निस्केको चट्ट लगाएर।
त्यहाँ हान्नु दुइटा चोरहरूले।
अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ गाइज, अनि हामी चाहिँ रुममा पुगिसकेको छौँ। हाम्रो टोली टक्क लगाएर विष्णु नआउने रे, अब खाना पकाएर आउँछ के, जङ्गिहाल्ने कि जङ्गिहाल्ने, जङ्गी नभए केही जाने छैन है जिन्दगीमा।
ऊ खेलौँ भन्यो, अम्मु पनि जान्छु भन्छ, विष्णु पनि जान्छु भन्छ यार। यो फेरि।
त्यही भने म त सबैजना जाँदै
नै तैँले भनिस् नि जान्छन् भनेर, मेरो माइन्डमा आएन कि, मतलब खेल्ने सेल्ने यस्तो के आएन होइन। अब आफ्नो काम छ भोलि बिहान होइन भन्ने भयो। अनि फेरि आज नगरकोट गए पनि रेगाले खाएको छैन, मैले खाएको छैन, विष्णुले खाएको छैन नि त गाइज होइन। सो यहाँ ड्याडी मम्मीले हँ हामी तिनजनाले खाएनौँ के, अँ चिया मात्रै खाएको।
विष्णुले पनि खाएन, विष्णुले पनि खाएन सुकुटी।
अनि यहाँ चाहिँ टक्क लगाएर ड्याडी मम्मीले बनाउँदै हुनुहुन्छ। के बनाउँदै आर्मी साहब?
आज सिम्पल साग आलु
सिम्पल होइन। भोलि बिहान चाहिँ मासु ल्याउनु भनेर तपाईँ ल्याइदिनुहुन्छ ड्याडी भोलि? अब लास्ट अब अँ बिहान दिदीले बनाउनुहुन्छ।
ब्रोइलर त तँ गर्न त
अँ
म ल्याइदिन्छु, मासु म ल्याइदिन्छु।
यहाँ चाहिँ सासु बुहारी चाहिँ के गर्दै हो?
अरू पनि सिलाइसक्नु भएको छ यस्तो?
यहाँ बुढाबुढीलाई हेर कि माया हो, माया
सिलाउँदै गर्नु भने मैले एक्स्ट्रा काटेको।
माया फुच्ची, यहाँ बुढाबुढीलाई हेर न।
अरे।
गाइज हाम्रो चाहिँ अब दसैँको डे 3 होइन, अब टक्क लगाएर यहाँ हेर्नु न गाइज, यहाँ हेर्नु मान्छेहरूलाई होइन। अनि मम्मी ड्याडीले पनि अब खाना पकाइसक्नु भएको छ, अब चाहिँ हामी खानासाना खान्छौँ। अनि आज अब म पनि भिडियो सिडियो एडिट गरिहाल्छु होइन, उनो खेल्नुपर्ने छ, किनभने आज अलरेडी मसँग धेरै क्लिपहरू छ नि त, त्यही भएर। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्ने छु। Bye, take care, peace.